मैले चाहिँ समन्सुलाई नुनु गरेर जाउँ भनेको, यहाँ हेर्नु त अनुहार, अरे बाफ्रे बाफ। वेल साथीहरू, सबैमा न्यानो नमस्कार। अब भने हामी माघ 1 गते माघे सङ्क्रान्तिको लागि चाहिँ अब विशेष लड्डु बनाउनको लागि तयारी गर्दैछौँ। खानासाना खाएर साँझको बेला चाहिँ बनाउनु पर्छ भनेर हामी बनाउनको लागि तयारी भइसकेका छौँ। र यहाँनिर कान्छी पनि छिन्, त्यसै गरी कराई रेडी छ, यहाँनिर तिल रेडी छ। अब हामी तिल सिल भुट्छौँ र त्यस पछाडि भने हामी लड्डु बनाउनेछौँ र स्टेप वाइज तपाईँहरूलाई पनि सेयर गर्नेछौँ है साथीहरू। कान्छी रेडी होइन हामी?
हो।
रेडी। ल ओके साथीहरू, समन्सु छोरी पनि आइसकिन। हामी के बनाउने अब? लड्डु बनाउने हो। लड्डु बनाउने भन।
लड्डु बनाउने।
तिमीले के ल्याएको हेर त त्यो।
लड्डु।
यो के हो? यो फुल हो।
मेहन्दी।
मेहेन्दी। ल यहाँ आएर बस नि त बाबाको काखमा। समन्सु। लड्डु बनाउने।
ए हुन्छ, तितो बाहै।
लड्डु बनाउने। लड्डु बनाउने हो।
पिरा होइन, पिरा लिएर बस्छ।
Thank you. Thank you.
यसरी भुटेर नि उ गर्ने।
साथीहरू, हाम्रो स्टेप चाहिँ रेडी भइसकिसकेको छ। यहाँनिर तिल अब तयारी हुँदैछ। मम्मी त्यहाँनिर हुनुहुन्छ, कान्छी यहाँनिर, सुवासना यहाँनिर, समन्सु तिमी पनि क्यामेरामा आउने ए गरिदेऊ। अनि पछाडि को हो यो? को हो यो? शान्ति दियो। समन्सु। हाई गाइज भन न।
हेलो गाइज भन।
आज के बनाउने भन न। के को लड्डु?
तिल।
तिलको लड्डु। ए ल, तिलको लड्डु बनाउन रेडी हो।
के छ?
खै का यहाँ यो मुरी हो, यहाँनिर मुरीको लड्डु बनाउनु। यहाँनिर चाहिँ बदमहरू छ, बदमको अहिले विशेष बनाउनु पर्छ। हाई सामान छु, के बनाउने रे? लड्डु हो। लड्डु हो। ल ल। हेलो गाइज भन न। लड्डु बनाएको हो। आमामा। हो ल ल ल ल, अहिले एकछिन राख्ने हस्, अहिले एकछिनमा फेरि बनाउँछु ल। ल ल ल, तिमी भोलि पर्सि ब्लगर बन्ने ल। ल ल। ओके साथीहरू, दोस्रो चरणको काम भइसकेको छ। हामीले यहाँनिर मिठाई यानि कि सक्खरलाई चाहिँ पगाल्दैछौँ। लगभग लगभग यो पाकिसकेको छ र हाम्रो मास्टर सेफ कान्छीजी यहाँ हुनुहुन्छ र तिल चाहिँ अलरेडी रेडी, समन्सु यहाँनिर, सुबान यहाँनिर, सुवासना यहाँनिर अनि डन यहाँनिर। सामै चिक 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 चिक। ल अब बन्दैछ, केही बेर हामी बनाउनेछौँ है त। ओके साथीहरू, हामीले भने त्यहाँनिर मिठा पगालेर त्यस पछाडि भने तिल पनि त्यसमा मिक्स गरेर नाङ्लोमा राखिसकेका छौँ साथीहरू। र यसको बनाउने तरिका भनेको चाहिँ हल्का हातमा पानी चाहिँ लगाउनु पर्छ, किनकि पोल्छ, एकदमै धेरै तातो तातो हुन्छ साथीहरू। जे होस् बेला मौकामा तपाईँहरू पनि यस्तो चिज चाहिँ बनाउनु होला। ओके वेल साथीहरू, हाम्रो चाहिँ अब तिलको लड्डु सकियो र अब हामी मुरीको लड्डु बनाउँदैछौँ। ये ओके साथीहरू, तिलको लड्डु सकिसके पछाडि हामीले भने मुरी अर्थात् भुजाको लड्डु बनाउनको लागि एकदमै तयार गऱ्यौँ साथीहरू। यति बेला चाहिँ लामो न लामो भिडियो भएको थियो अनि यसलाई चाहिँ मैले अलिकति स्पिड अप गरेर 10x बनाएर धमाधम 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 लड्डु पनि बन्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। र एउटा ब्याच सके फेरि पनि हामीले त्यहाँनिर अलिकति मिठालाई पगाल्दैछौँ र पगालिसकिसके पछाडि फेरि त्यसलाई हालेर हामी तपाईँको चाहिँ तताएर होइन मुरीमा मिक्स गरेर चाहिँ झ्याम्की झ्याम बनाउनेवाला छौँ साथीहरू। र त्यस पछाडि चाहिँ डेम्की डेम खाने पनि छौँ। र साथीहरू, यो मेरो सेल्फी स्टिक चाहिँ पहिला एकचोटि बिग्रेको थियो होइन, यसलाई चाहिँ आज नट सर्ट लगाएर जसो तसो पारेर झ्यापझुप पारेर कसिदिएँ र कस्तो खोकी पो लाग्यो हौ साथीहरू। यस्तै छ मौसम।
जाडो जाडो छ। जे होस्, अब तिलको लड्डुहरू बन्यो र त्यस पछाडि मुरीको लड्डु बन्यो र हामी चाहिँ अब केही बेरमा एकदमै विशेष खालको मिठाई पनि बनाउनेछौँ र त्यो चिज खाइसकिसके पछाडि मेरो खोकी सोकी चाहिँ भाग्छ भन्ने आशा पनि गरेको छु है साथीहरू। देख्नुभयो, म पनि त्यहाँ लड्डु बनाउनको लागि चाहिँ एक्सपर्ट नै छु। र साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ कान्छीले पनि बनाउँदैछिन्, त्यहाँ सुवासनाले बनाउँदैछिन् र काकीले चाहिँ आएर यसो हेल्प गर्नुभयो। हुन त काकी अहिले बिरामी हुनुहुन्छ, खुट्टा त्यस्तो भए पनि आएर सपोर्ट गरिरहनु भएको छ साथीहरू। ओके, तपाईँहरू कतिजनालाई यस्तो लड्डु बनाउन आउँछ, कृपया कमेन्ट पनि गर्न सक्नुहुन्छ है साथीहरू। जे होस्, हामीले चाहिँ back to back back to back बनाएर जे होस् एउटा बाटा चाहिँ झ्यापै भरिसक्यौँ है साथीहरू। र त्यहाँनिर छोरी हजुर लड्डु खोइ ए समन्छु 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 लड्डु खोइ।
देखाउनु रे। बाबा हेलो,
हेलो गाइज भनिदेऊ न।
हेलो गाइज,
के छ भन न।
यता हेर न समन्छु।
सन्चै छौ भनिदेऊ न। सन्चै हुनुहुन्छ?
Laddu, laddu is here, laddu laddu laddu.
होइन।
Art is here and artist are here. Hello artist.
Hello.
Artist यहाँ, अर्को आर्टिस्ट यहाँ हुनुहुन्छ, यहाँ अर्को आर्टिस्ट यहाँ हुनुहुन्छ, अर्को ठुलो आर्टिस्ट यहाँ हुनुहुन्छ, अनि यहाँ यी खाने आर्टिस्ट चाहिँ यहाँ हुनुहुन्छ।
यता हेर्दा सानो।
सानै।
राम राम राम।
नअट्ने भयो।
समन्छु, यो लड्डु तिम्रो मुख अटाउँछ त? यो लड्डु खोइ आँ गर त, खोइ त ला
होइन, यता
ढिलो भएको
ठुलो छ त।
एक अलिक घुम्नु पर्यो होइन?
ल
नलायो त के भन्नु?
हुन्छ त अब।
हाई गाइज, मैले चाहिँ समन्सुलाई नुनु गरेर जाउँ भनेको, यहाँ हेर्नु त अनुहार, अरे बाफ्रे बाप। समन्सु समन्सु लड्डु खाने कि नखाने? नदेऊ न एकचोटि।
हेलो गाइज, हाम्रो घरमा चाहिँ लड्डु बनिरहेछ।
खोइ भनेको त। हेलो गाइज, घरमा लड्डु बनिराखेको छ। खोइ नाक हेरौँ, नाक। समन्सु बाई बाई। वेल साथीहरू, अब भने सेकेन्ड चरणमा म र कान्छी भएर चाहिँ हामी यो विशेष चाकु आइटम भन्दा नि त्यो बदामको आइटम हामीले टिकटकमा देखेको थियौँ। सो बदाम अनि त्यस पछाडि चाहिँ नरिवल छ, छोक्रा छ, त्यस पछाडि अलिकति काजु पनि छ, त्यसै गरी यहाँनिर थोरै किसमिस पनि छ। सो काजु is also here. अब चाहिँ हामी यसलाई कटिङ गर्छौँ, रोस्ट गर्छौँ, त्यस पछाडि भने हामी मिठामा मिक्स गरेर विशेष बनाउँछौँ र फाइनल कस्तो हुन्छ तपाईँहरूलाई पक्कै पनि सेयर गर्नेछौँ है साथीहरू। अहिलेलाई भने एकछिनको लागि बाई बाई। र साथीहरू, म चाहिँ भने पलेटी कसेर भुइँमा थचक्क बसेर चक्कु र चपिङ बोर्डले चाहिँ तपाईँको मिठो मिठो नरिवल काटेर एकदमै तयारी गर्दैछु साथीहरू। तपाईँहरूलाई चाहिँ यो मिठाई कस्तो लाग्छ सेयर पनि गर्न सक्नुहुन्छ। ल है साथीहरू, मेरो पोज कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोस्। र साथीहरू, त्यस पछाडि भने धमाधम धमाधम बदामलाई चाहिँ मैले रोस्ट गर्न लागेँ साथीहरू। बदाम, त्यसमा चाहिँ हल्का नरिवल पनि थियो साथीहरू, त्यसलाई चाहिँ मैले धमाधम पारेर रोस्ट गर्न थालेँ साथीहरू। त्यस पछाडि मैले नाङ्लोमा राखेर कान्छीको काम भने चाहिँ अलिकति क्यामेराम्यानको भूमिकामा मैले उसलाई जिम्मेवारी दिएको थिएँ। र साथीहरू, बनाउँदा बनाउँदा अघि घिउ पनि अलिकति सकिसकेको रहेछ साथीहरू। जे होस् जसो तसो नेपाली आइडिया लगाउँदै घिउ पनि निकालेर त्यस पछाडि साथीहरू म त्यहाँनिर रोस्ट गर्दैछु काजुलाई। काजु चाहिँ एक प्याकेट मात्र लिएर आएको, किनकि थोरै बनाउने कस्तो हुन्छ भनेर चेकआउट गरौँ भनेर ट्राईको लागि चाहिँ हामीले लिएर आएको। साथीहरू, राम्रो बन्यो भने फेरि पनि यसलाई चाहिँ लिएर आएर हामी बनाउने छौँ साथीहरू। त्यसमा थोरै घिउ पनि थपेँ र मेरो हात हेर्नुहोस् कति स्पिडमा चलिराखेको छ, भोलि पनि कति स्पिडमा चलिराखेको छ साथीहरू। धमाधम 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 सबै सबै कामहरू भइराखेको छ साथीहरू। र त्यस पछाडि भने मैले काजुलाई पनि राखिदिएँ र है साथीहरू, त्यस पछाडि भने बदामलाई चाहिँ धमाधम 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 त्यसलाई चाहिँ हामीले बोक्रा छिल्न लाग्यौँ साथीहरू। र क्यामेरामा चाहिँ कान्छी छिन् र अहिले एकछिनमा फेरि उसले पनि सपोर्ट चाहिँ भने पक्कै पनि गरेकी छिन्। हेर्नुहोस् त। पेडन।
अझ भुट्नु पर्थ्यो त। काट्नु परेन।
वेल साथीहरू, अब भने सक्खर हालेर यहाँनिर एकदम विशेष कराई चाहिँ एकदम फोहोर देखेको छ, अघि नै पनि हामीले बनाइसकिसकेका छौँ है साथीहरू। ओके, र यहाँनिर बदाम पनि रेडी भइसकेको छ and our dates are also ready.
काजु।
काजु, त्यसै गरी चाहिँ अलिअलि छोक्रा, त्यसै गरी नरिवल पनि रेडी भइसकेको छ। र यहाँनिर धमाधम काम भने भइराखिरहेको छ, काम धमाधम भइराखिरहेको छ। ल ओके, र पग्लिँदैछ है साथीहरू, पग्लिँदैछ केही बेरमा। अब यसलाई हामी सेट गरेको पनि तपाईँहरूलाई देखाउनेछौँ साथीहरू है त। ल काम गर्दा गर्दै गर्मी भयो साथीहरू, म चाहिँ प्यान्ट साइड खोलेर बसेर च्याप्पसँगले मिलाएर सेट गर्दैछु साथीहरू। र त्यस पछाडि भने त्यसलाई मैले फ्रिजमा राखेँ। कस्तो देखिएको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ है। वेल साथीहरू, फाइनली चाहिँ यस्तो भएको छ। अहिले अब सुक्नको लागि फ्रिजमा हालेको छौँ साथीहरू, र के कस्तो हुन्छ पक्कै पनि पछि हामी सेयर गर्ने नै छौँ साथीहरू। वेल साथीहरू, जे जे बनाउनु पर्ने हो सबै थोक चाहिँ हामीले बनाइसकेको छौँ साथीहरू। अब भने यस अब गुड नाइट गर्ने बेला पनि भइसकेको छ। सबैजनामा गुड नाइट, तपाईँहरूको दिन शुभ रहोस् र माघे सङ्क्रान्ति 2082को यहाँहरूलाई धेरै धेरै शुभकामना साथीहरू है त। र साथीहरू, यो लड्डु बनाउन चाहिँ काकीहरूको घरमा पहिला सुरुमा सुरु गरेको थियो, त्यो भएकोले गर्दाखेरि पहिला सुरुमा यो भिडियो राख्नु पर्ने, तर सबै एडिटिङ गरिसके पछाडि बल्ल मैले याद गरेँ कि काकीको यो भिडियो पनि बाँकी थियो भनेर है साथीहरू। यो चाहिँ काकीको घरमा यहाँनिर बनाउँदै हुनुहुन्छ काकीले, उतापट्टि मुनाले बनाउँदैछिन्, यता कान्छी, त्यसरी छोरी, सबैजना मिलेर बनाउँदैछन् है साथीहरू। Don't forget to subscribe my channel.